स्थानीय तहको उपनिर्वाचन अन्तर्गत कर्णाली प्रदेशमा तीन ठूला दलबीच मुख्य प्रतिस्पर्धा हुँदा नेपाल मजदुर किसान पार्टीले पनि बाजी मार्न सफल भएको छ। प्रदेशमा रिक्त रहेका 8 पदका लागि भएको उपनिर्वाचनमा नेकपा माओवादी केन्द्रले 3 पद जित्यो भने नेपाली काङ्ग्रेस र नेकपा एमाले समान 2-2 पद जित्दा नेपाल मजदुर किसान पार्टीले 1 पदमा जित हात पारेको छ। उपनिर्वाचनबाट काङ्ग्रेसले एउटा नगरपालिका उपप्रमुख र एउटा गाउँपालिका अध्यक्ष गुमाएको छ। अघिल्लो चुनावमा माओवादीको सहयोगमा नलगाड नगरपालिकाको उपप्रमुख जितेको काङ्ग्रेसले उपचुनावमा उक्त जितलाई जोगाउन सकेन। यसपटक माओवादीले जितेको छ। आफूले जितेका 2 पद गुमाउँदा काङ्ग्रेसले एउटा पद भने माओवादीबाट खोसेको छ। अघिल्लो पटक माओवादीले जितेको जाजरकोटको कुसे 7 उपनिर्वाचनबाट काङ्ग्रेसले आफ्नो बनाएको हो। एमाले पहिले जितेका 2वटा वडा अध्यक्ष पद गुमाउँदा एउटा पालिका अध्यक्ष थप गरेको छ। एउटा वडामा भने विगतकै विजयी नतिजालाई कायम राख्न सफल भएको छ। दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष पद सत्ता साझेदार दल काङ्ग्रेसबाट खोस्न सफल भएको हो। दैलेखकै दुल्लु 13मा एमाले विगतकै नतिजा दोहोऱ्याएको छ। नेकपा माओवादी केन्द्रले पनि 2 स्थानमा गुमाउँदा अन्य 2 स्थानमा थप जित हात पारेको छ। एउटामा भने आफ्नो विरासत जोगाउन सफल भएको छ। माओवादीले कालीकोटको तिलागुफा 4 र जाजरकोटको कुसे 7मा आफ्नो जितलाई निरन्तरता दिन सकेन। यद्यपि अघिल्लो पटक तत्कालीन सत्ता साझेदार दल काङ्ग्रेसका लागि छोडेको जाजरकोटको नलगाड उपप्रमुख भने यसपटक माओवादीले फिर्ता ल्याउन सफल भएको छ। यसबाहेक डोल्पाको त्रिपुरा सुन्दरी 5को वडा अध्यक्ष पनि एमालेबाट खोसेर माओवादीले आफ्नो बनाएको छ। हुम्लाको सर्केघाट गाउँपालिकाको उपाध्यक्ष आफ्नै पोल्टामा राख्न सफल भएको छ। कर्णालीको एक पद नेपाल मजदुर किसान पार्टी नेमकिपाले जितेको छ। अघिल्लो चुनावमा माओवादीले जितेको कालीकोटको तिलागुफा 4मा यसपटक नेमकिपाले बाजी मारेको हो। जाजरकोटको नलगाडमा नेकपा माओवादी केन्द्रले बाजी मारे। उपप्रमुख पदको उपनिर्वाचनमा माओवादी केन्द्र आफ्नो विरासत फर्काउन सफल भएको हो। माओवादी केन्द्रकी उम्मेद्वार देवका लामिछाने 4272 मतसहित विजयी भइन्। उनकी निकटतम प्रतिस्पर्धी काङ्ग्रेस उम्मेद्वार इन्द्राचन्द सिंह 3147 मतसहित दोस्रो भइन् भने एमाले उम्मेद्वार सुनिता बोहराले 2542 मत प्राप्त गरिन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका पार्वती पुनले 179 मत पाउँदा राप्रपा नेपालकी सुनिता पुन रावलले 58 मत मात्र पाइन्। नलगाड नगरपालिका माओवादीको प्रभाव क्षेत्र हो। 2074देखि यहाँ माओवादीले जित्दै आएको छ, तर 2079मा काङ्ग्रेससँगको तालमेलका कारण पालिका उपप्रमुख माओवादीले छोडेको थियो, जसमा काङ्ग्रेसकी सरिता सिंह निर्वाचित भएकी थिइन्। उनको निधन पश्चात रिक्त पदमा उपनिर्वाचन भएको हो। उपनिर्वाचनबाट माओवादीले आफ्नो पुरानो विरासत फर्काएको छ। दैलेखको महाबु गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका जङ्गबहादुर शाही विजयी भएका छन्। शाहीले नेपाली काङ्ग्रेसका झलकबहादुर भण्डारीलाई पराजित गरेका हुन्। शाहीले 3127 मत प्राप्त गरी भण्डारीलाई हराए। भण्डारीले 2675 मत प्राप्त गरे भने माओवादी केन्द्रका जङ्गबहादुर बरालले 842, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रकाश कुमार बुढाले 112 मत प्राप्त गरे। महाबुमा काङ्ग्रेसको विरासत तोडिएसँगै 2074 पछि एमाले पुनः विजयी भएको हो। शाही उनै उम्मेद्वार हुन् जो एमाले विभाजनपछि बनेको नेकपा एकीकृत समाजवादीमा लागेपछि महाबुमा एमाले कमजोर बनेको थियो। 2074मा बहुमत वडासहित अध्यक्ष उपाध्यक्ष पदमा जित निकाल्दा उनै शाही एमालेका उम्मेद्वार थिए। एमाले विभाजनपछि 2079मा भएको निर्वाचनमा उनी समाजवादीबाट उम्मेद्वार बनेर पराजित भएका थिए। यस्तै डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 5को वडा अध्यक्ष पदमा नेकपा माओवादी केन्द्रका नरबहादुर झाँक्री विजयी भएका छन्। उनी 161 मतसहित वडा अध्यक्ष निर्वाचित भएका हुन्। उनका प्रतिद्वन्द्वी एमालेका नरबहादुर रोकाल 116 र नेपाली काङ्ग्रेसका राजेन्द्र प्रसाद नेउपानेले 21 मत पाएका छन्। 2079को स्थानीय तह निर्वाचनबाट यो वडामा एमाले जितेको थियो। उपनिर्वाचनमा भने एमाले उक्त पद गुमाएको छ। दैलेखको दुल्लु नगरपालिका 13मा एमालेका लालबहादुर शाही विजयी भएका छन्। उनी 574 मतसहित वडा अध्यक्षमा निर्वाचित भएका हुन्। उनका प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका रेशमबहादुर शाहीले 571 मत ल्याएका छन् भने माओवादीबाट ढकेन्द्र शाहीले 278 मत मात्रै पाए। यहाँ रासोपाले 53, नेमकिपाले 4, राप्रपाले 13 मत पाउँदा 33 मत बदर भएको छ। अघिल्लो चुनावमा एमालेका बिर्खबहादुर शाही 822 मत पाएर विजयी भएका थिए। शाहीको निधनपछि उपनिर्वाचनमा एमाले जित दोहोऱ्याएको छ। रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 5को वडा अध्यक्ष पदमा नेपाली काङ्ग्रेस विजयी भएको छ। काङ्ग्रेसका मोतीराम खत्रीले 590 मत ल्याएर निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी माओवादीका जसीराम बस्नेतले 437 मत ल्याए। यहाँ काङ्ग्रेसलाई एमाले र एकीकृत समाजवादीले साथ दिएका थिए। यसअघि पनि काङ्ग्रेसले नै जितेको वडा हो यो। जाजरकोटको कुसे गाउँपालिका 7को वडा अध्यक्ष पदमा नेपाली काङ्ग्रेस विजयी भएको छ। काङ्ग्रेसबाट खम्बबहादुर सिंह 347 मतसहित वडा अध्यक्षमा निर्वाचित भएका हुन्। सिंहले आफ्ना प्रतिद्वन्द्वी नेकपा माओवादी केन्द्रका गोरखबहादुर नेपालीलाई 15 मतान्तरले पराजित गरे। नेपालीले 332 मत ल्याएका छन्। यस्तै एमालेबाट डम्बरबहादुर घरतीले 252 मत ल्याएका छन्। 2079को चुनावमा माओवादी केन्द्रका मनबहादुर घरती 380 मत पाएर विजयी भएका थिए। यसपटक माओवादीले यो वडा गुमाएको छ। कालीकोट जिल्लाको तिलागुफा नगरपालिका वडा नम्बर 4मा नेपाल मजदुर किसान पार्टी विजयी भएको छ। नेमकिपाका खड्गराज शाही 143 मतसहित विजयी भएका हुन्।
उनका निकटतम प्रतिद्वन्द्वी माओवादी केन्द्रका उम्मेद्वार नैशोभा शाहीले 115 मत प्राप्त गरिन्। एमाले उम्मेद्वार ऐनबहादुर शाहीले 78 मत प्राप्त गरेका छन्। यस्तै नेपाली काङ्ग्रेसका पहिलो बहादुर शाहीले 49, राप्रपाका गोगन बहादुर शाहीले 17 र रासोपाका गगन बमले पनि 5 मत प्राप्त गरेका छन्। यहाँ अघिल्लो निर्वाचनमा माओवादीले जितेको थियो। त्यसैगरी हुम्लाको सर्केघाट गाउँपालिकाको उपाध्यक्षमा माओवादी केन्द्रकी देवकी तिमल्सिना विजयी भएकी छिन्। 1637 मतसहित तिमल्सिना निर्वाचित भएकी हुन्। निकटतम प्रतिस्पर्धी काङ्ग्रेसकी सविता बुढाले 1594 मत पाइन् भने एमाले उम्मेद्वार जाना शाहीले 1132 मत प्राप्त गरेकी छिन्। राप्रपाले 51, रासोपाले 25 र स्वतन्त्र उम्मेद्वारले 9 मत पाएका छन्। 2079मा माओवादीका चन्द्रसिंह कार्कीले 3269 मत पाएर विजयी भएका थिए।